पर्सिको दिनतिर पो आउँ भनेको पास्टर बुवा।
अनि पर्सि के छ? पर्सि
हजुर।
पर्सि के छ? पर्सि के छ?
कुरै पो बुझेन पास्टर बुवा।
पर्सि के छ?
केही छैन, पर्सि पो आउँ भनेर पास्टर बुवा, छन् त केही छैन।
ए, अनि भाइ ठिकै हुनुहुन्छ?
अँ, भाइ ठिकै हुनुहुन्छ।
ए, धेरै दिन पो भयो त हौ, निको भएको थियो, फेरि के भएछ?
निको भइसकेको थियो पास्टर बुवा। खोइ आफसे आफ त्यो डाकर आउँछ, अनि त्यहाँदेखि डाकर आउँदा आउँदै त्यो थुकै पातला पानी जस्तो कालो आउँछ, त्यति हो। फेरि दिउँसोभरि केही हुँदैन पास्टर बुवा, राति 10 बजीदेखि उता आज त 3 बजीसम्मै भेटेर त्यस्तै भएर।
के भएछ? के भएछ कि त्यहाँ छोडेर यतै धरानमै सेवकाई गर्नु भनेको हो कि प्रभुले?
खै अब के छ इच्छा योजना पास्टर बुवा, प्रार्थनै गर्नुपर्छ, प्रभुको योजना के छ।
अनि अरू सबै ठिकै छ त्यतातिर?
अँ, सबै ठिकै छौँ पास्टर बुवा।
भाइ के गर्नुहुँदैछ अरे?
भाइ ठिकै हुनुहुन्छ, घरमै हुनुहुन्छ।
के गर्नुहुँदैछ?
भाइ यहीँ हुनुहुन्छ, ठिकै हुनुहुन्छ। ऊ आज ऊ 11को एक्जाम भएर जेठा छोरा चाहिँ घर आउँदै हुनुहुन्छ पास्टर बुवा। अनि छोरालाई चाहिँ यहाँ घरमा राख्नु पर्यो, अनि दुईजना चाहिँ आउनु पर्यो भनेर नि पास्टर बुवा।
भाइसँग सल्लाह गरेको हो?
अँ, सल्लाह गर्दैछौँ, अनि हुन्छ पास्टर बुवा, पर्सि चाहिँ त्यसरी मिलाएर आउँ भनेको पास्टर बुवा।
हजुर हजुर, ल ल ल, म प्रार्थना गरिदिन्छु ल।
ल ल हुन्छ।
परमप्रभु मेरो परमेश्वर, म तपाईँलाई धन्यवाद भन्छु। सिंहासनमा विराजमान हुनुहुने परमेश्वर बुबा, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
हाम्रो आज तपाईँको इच्छाद्वारा तपाईँले सताउनुहोस्।
येशू अहिले यतिखेर प्रार्थना सुन्नु ल। येशू नासरीतको नाउँमा ओहो हो, स्वतन्त्र हुन दे, छुटकारा हुन दे प्रभु। यो तपाईँको छोरी हो। ओ जिजस जिजस जिजस, फेरि हो येशूको नाउँमा स्वतन्त्र स्वतन्त्र। रातको समय निन्द्रालाई बेचैन बनाउने दुष्ट आत्मा, तेरो कुनै पनि योजना युक्तिहरू चल्ने छैन। पवित्र आत्माको शक्ति र पवित्र आत्माको आगोमा नष्ट। ओहो हो, परमेश्वरले छुटकारा दिनुहुँदै। त्यो दुष्ट श्राप हो क्या, त्यो शैतानले तपाईँलाई छल गर्दो रहेछ। फेरि हो येशूको नाउँमा त्यो घरमा बसेर यो भाइ बहिनी खेतीपाती त्यो अन्नपानमा जीव जन्तुमा राज्य गर्ने पिशाच पुर्खौलीको श्राप, तेरो जोगाना जलनहरूलाई येशूको नाममा खारिज बोल्दछु, छोडिदे येशूको नाउँमा। ओहो हो, अचम्म हुँदैछ। परमेश्वरले शक्तिशाली छुटकारा दिनुहुन्छ। जिजस, अचम्म हुँदैछ, अचम्म हुँदैछ। आराधना रोक्ने दुष्ट आत्मा, क्रिस्चियन खिलाफ दुष्ट आत्मा, ओए तेरो ढोकाहरू सबै बन्द भएको छ येशू नासरीतको नाउँमा। यो छोरीलाई सुत्न नदिने, बेचैन बनाउने आज हो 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 हो, स्वर्गका अग्निदूतहरू हो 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 जा। आजदेखि यो छोरीको जिब्रो ओठ मुखमा परमेश्वरको आत्माको शक्ति र Jesus Jesus, त्यो सङ्खुवा सभा माओवादीमा आज परमेश्वरको आत्माको शक्ति खुल्नेछ।
Hallelujah, Jesus Rimbosti kendarasi. Hallelujah, Jimbosti kendarasi.
त्यो घरमा येशूको रगतले विजय खोल्छ।
Rindosti kendarasi marasa. Hallelujah.
ओ जिजस, अचम्म हुँदैछ, अचम्म हुँदैछ, अचम्म हुँदैछ।
Hallelujah, Jimbosti. Jesus Rindosti.
हस्, ओहो हो, ओहो, पवित्र आत्माको शक्तिमा मोबाइल अलि सिधा गरिदिनु त भाइहरूले, पवित्र आत्माको शक्तिमा।
Hallelujah. Oh,
ओ हो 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 हो,
Jesus Rindosti.
त्यो जिब्रोमा परमेश्वरको आत्माको आगो र वचनको शक्तिलाई म बोल्दछु।
Rimbosti kendarasi barasa. Rindosti kendarasi.
पुरा स्वतन्त्र हुनुपर्छ। किन सताउँछ, किन निन्द्रालाई बिगार्छ, किन रातभरि निन्द्रा दिँदैन, किन सताउँछ?
Rimbosti kendarasi.
त्यो घरमा, त्यो परिवारमा अनि बाउखालमा त्यो जो पनि धामी झाँक्रीको आत्मा छ, बाउहरू जो पनि धामी छ, त्यो घरानामा तामाङ परिवारमा येशू ख्रीष्टको आत्मालाई म बोल्दछु।
Hallelujah. रिन्डोस्टी खेन्दरा सिम्बरसे चुम्बुरुस्टी खेन्दरा सिम्बरसा
यस पवित्र आत्माको शक्तिद्वारा आराधना हुनुपर्छ। पवित्र आत्माको शक्तिद्वारा।
रिम्बोस्टी खेन्दरासी।
किन?
हालेलुया।
यस यस
तपाईँ अति प्रेमिलो हुनुहुन्छ।
अचम्म, तपाईँको जिब्रो रम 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 हुँदैछ। जिजस।
तपाईँले अति धेरै प्रेम गर्नुभयो प्रभु मेरो जीवनमा,
तपाईँलाई त्यो उपस्थितिभित्र लिनुहुँदैछ पवित्र आत्माले।
तर तपाईँको प्रेम म कहिले पनि भुल्न सकिनँ।
हो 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 हो। परमेश्वरलाई भन्नुहोस्, परमेश्वर मलाई एउटा तामाङ परिवारमा त्यत्तिकै तपाईँको छोरी हुने अधिकार दिएको छैन।
आज तपाईँले मलाई यति प्रेम गर्नुभयो प्रभु,
मेरो जातिबाट बोलाउनु हुने, मेरो नाम येशूमा जोडिदिनु हुने, आज मलाई सङ्खुवासभा माओदिनमा तामाङ परिवारमा त्यसै बोलाउनु भएको छैन।
तपाईँको प्रेम चाहिँ म कहिले पनि भुल्न सकिनँ प्रभु।
म, मेरो श्रीमान, मेरो बच्चा अनि मेरो जातिहरूले तपाईँको आराधना प्रशंसा गर्दैछ।
आज तपाईँले दया गर्नुभयो मेरो जीवनलाई। तपाईँको अति महानको परमेश्वर तपाईँ हुनुहुन्छ
अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। अब प्रभुलाई भन्नुहोस्, प्रभु मलाई प्रेम गर्नुहुने, मेरो नाम तपाईँको नाममा जोड्नुहुने, खोलिदिनुहोस् आराधना।
प्रभु। तपाईँले मलाई यति प्रेम गर्नुभयो, तपाईँले मलाई दया गर्नुभएको होस् प्रभु।
यस जिजस।
तपाईँले चुन्नु भएको हो प्रभु मलाई। अझ तपाईँको इच्छामा मलाई गहिरीमा डुबाउनु भएको होस् प्रभु। अझ तपाईँको वचन आधारित जिउन सकौँ प्रभु।
म तपाईँमा जिउँछु, तपाईँमा रमाउँछु, तपाईँको सेवा गर्छु।
आज तपाईँको वचनको गहिरीमा मलाई लानुहोस् प्रभु।
यस
अझ तपाईँको इच्छामा मलाई डोर्याउनु भएको होस् प्रभु।
जिजस। आत्मा खुल्दैछ, हृदय बेचैन भएर खुल्दैछ।
आज रिन्डस्टी खेन्दरा सिम्बरासा
पवित्र आत्माले खोल्नु हुँदैछ आराधनाहरू।
सिखेन्दरा सिम्बरासी रिम्बरस्टी खेन्दरासा रिम्बस्टी खेन्दरासी रिम्बस्टी खेन्दरासा। ओ प्रभु, तपाईँको बहुमूल्य प्रेमले मलाई चुन्नुभयो,
ओहो, यस।
तपाईँको गहिरीमा मलाई डुबाउनु भयो।
अझै डुब्नुहोस्, अझै डुब्नुहोस्। जब पवित्र आत्मामा तपाईँ डुब्ने र भरपुरी हुने प्रयास गर्नुहुन्छ, स्वर्गले चिन्दछ, स्वर्गलाई चिन्नुहुन्छ। येशूको नाउँमा। ओहो हो, गहिरिनुहोस् अझै। गहिरोले गहिरोलाई बनाउँछ।
तपाईँको गहिरीमा मलाई लानुहोस् प्रभु।
यस
Jesus tin
यस यस यस।
रिम्बस्टी खेन्दरा सिम्बरासा। तँलाई म त्यो बहुमूल्य प्रेमले चुनेको छोरी हो भन्नुभएको छ प्रभुले।
ओहो हो, जिजस। खुल्दैछ आराधना, खुल्दैछ। त्यो माओवादी शङ्का सब हल्लाउने आराधना, त्यो डाँडा काँडा हल्लाउने आराधना, त्यो जाति जातिमा हल्लाउने आराधना खुल्दैछ। ओहो हो, आइरहनु पऱ्यो त।
मेरो महिमा गर्ने छोरी त हो भनेर भन्नुभएको छ।
यस यस। त्यो आराधना रोक्ने अशुद्ध आत्माहरूलाई ख्रीष्टको नजिक जान नदिने ती दुष्टका पर्खालहरू भत्काउनु हुँदैछ। ओहो,
रिन्डस्टी खिन्दरा सिमरासा रिन्डस्टी खिन्दरा सिमरासा। तर मैले यति धेरै प्रेम गरेको थिएँ। रिन्डस्टी खिन्दरासी तँलाई म गहिरीमा डुबाउन चाहँदैछु हे दासी।
यस, अझै गहिरो। आमेन। परिस्थिति बदलेर आउनेछ।
रिन्डस्टी खिन्दरा सिमरासा मेरो वचन आधारित रहौ।
पवित्र आत्माले हल्लाउनु हुनेछ। ओहो,
रिम्बस्टी खिन्दरासी मण्डलीको एकताको प्रार्थनाको उठाउनु पर्नेछ।
यस यस जिजस।
रिम्बस्टी खिन्दरासा
त्यही भएर शैतानले हल्ला गरेको, अब शैतानको किल्लाहरू तोडिनेछ परमेश्वरको आत्माबाट।
रिम्बस्टी खिन्दरासी तँलाई मैले बहुमूल्य प्रेमले तँलाई चुनेको व्यक्ति हो।
आमेन, हालेलुया। स्वर्ग हिँड्नेछ, स्वर्गले राज्य गर्न आएको छ।
रिन्डस्टी खिन्दरासा मण्डलीको खडा हुनुको लागि तँलाई मैले चुनेको व्यक्ति हो।
यस, आमेन। अझै आराधना, अझै आत्मा र सत्य, अझै।
तेरो वंशको निम्तिमा प्रार्थना गर्न तँलाई मैले चुनेको हो।
ओहो, आजदेखि दिन रात परमेश्वरको आराधना हुनेछ त्यो ठाउँमा, त्यो घरमा परमेश्वरको आत्माको शक्ति खुल्नेछ। वचनले आधारित बनाउनेछ, वचन क्रियाशील छ, वचन तलवार छ। त्यो तामाङ परिवारहरू त्यो ठाउँमा हलचल आउनेछ पवित्र आत्माको प्रत्येकमा। त्यो ससुरा खालाहरू जति पनि धामी छ तिनीहरू सबै घुँडा टेकिनेछ, येशूलाई उद्धारकर्ता मुक्तिदाता जान्नेछ।
तँलाई म 3 दिन 3 रात लानेछु भनेर प्रभुले भन्दै हुनुहुन्छ।
ओहो हो हो, रासे के रेबे, परमेश्वरको भर पनि खुल्दैछ, परमेश्वरका दूतहरू त्यहाँ आउनु भएको छ। ओहो, अचम्म हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुनेछ। ओहो,
उपवास बसिरह भनेर भन्नुभएको छ।
यस यस यस, त्यो आराधना कम भएको कारणले
तँलाई कुन दिन लाने हो मलाई थाहा छ।
यस, सपोर्ट गर्नुहोस्।
त स्थिर बस।
यस, अझै त्यो प्रकाशमा, अगमबानी, परमेश्वरको आत्मामा, शक्तिमा।
तेरो वंशको निम्तिमा प्रार्थना उठा।
यस, जति पनि त्यो वंशावलीहरू धामी झाँक्री छ तिनीहरू सबै उद्धारकर्ता येशूलाई विश्वास गर्नुपर्छ। जसरी छोरा बुहारीहरूले आराधना गर्छ त्यसै गरी, जसरी सासू खालेहरूले आराधना गर्छ त्यसै गरी।
तँलाई त कुन समयमा लानेछु म भनेर प्रभुले भन्दै हुनुहुन्छ।
यस, त्यो नर्क र स्वर्ग देखेर एउटा चिन्ह हुनेछ त्यो जातिहरूमा।
3 दिनको लागि मात्र हो।
यस, त्यो मण्डलीले बुझ्नुपर्छ। मण्डलीहरूले अनादर आराधना गर्नु हुँदैन, आत्मा र सत्यताको आराधना गर्नुपर्छ।
पल्पिटमा लानेछु।
यस,
पल्पिटमा तँलाई म लगेर प्रार्थनाको बोझ उठाउनेछु।
ओहो जीसस,
3 दिनको समयमा त मसँग हुनुपर्नेछ।
पवित्र आत्मा परमेश्वरले त्यो प्रकाश र भिजलमा अब खडा गर्नुहुनेछ, जहाँ पवित्र आत्मा छ त्यहाँ शक्ति छ, परमेश्वरको वचन क्रियाशील छ।
ब्याकसाइड भएको व्यक्तिलाई प्रार्थना उठाउन आवश्यकता छ।
त्यो व्यक्तिलाई प्रार्थना उठाउन होइन, त्यो व्यक्तिलाई पवित्र आत्माले खिचेर ल्याउनु हुनेछ। येशू ख्रीष्टको आराधना बन्द हुनको लागि होइन, येशू ख्रीष्टको आराधना बलक हुनको लागि होइन, राज्यलाई उथल पुथल गर्नको लागि हो।
नपाउने व्यक्तिले प्रभुलाई पाउनु पर्नेछ, प्रार्थना बोझ उठाउनु छ।
त्यहाँ पवित्र आत्मा परमेश्वरलाई धन्यवाद। हरेक जातिहरूले घुँडा टेक्नुपर्छ अन्तिमको दिन।
यति कुरा बुझ्नु छ। एकातमा डोरिन आवश्यकता छ।
यस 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 यस, पवित्र आत्मा।
तँलाई मैले गहिरीमा डुबाइसकेको छु।
जीसस, आजदेखि भरपुरी निन्द्रा हुनेछ, भरपुरी उपवास प्रार्थना आराधना हुनेछ। त्यो घरमा सताउनु हुने छैन। अभिषेक्त जनसँग जुटेर, अगमवक्तासँग जुटेर प्रेरित र अगमवक्ताको आत्मा मण्डलाउनेछ।
पहिलोपल्ट घरमा प्रार्थना उठाउनु छ। परिवारको निम्तिमा प्रार्थना, छोरा छोरीको, श्रीमानको अनि जग्गा भूमिको निम्तिमा प्रार्थना उठाउनु पर्नेछ।
यस।
जग्गामा समस्या भएको छ।
समस्या छ।
पवित्र आत्माले त्यो कुराहरू सबै गाइड गरेर फ्याँक्नुहुनेछ। येशू ख्रीष्टको शरीरमा कोर्रा परेको छ।
जीसस
येशू ख्रीष्ट कलवरी क्रुसमा थोमा भएर काटिनु भएको छ। यसकै कारण अन्धकार र घोर अन्धकारलाई तहस नहस गर्नको लागि।
घरको चार सुर चार
र थोमा भएर कलवरीमा काटिनु भयो जाति जातिलाई, मानिसका हरेक भाषालाई एउटै बनाउन, आज जाति जातिलाई एउटै बनाएर रङ्ग्याउन तपाईँ थोमा भएर काटिनु भयो। तपाईँको दयाले प्रकट गर्नुहोस्। वचन क्रियाशील छ। आराधना उल्टो हुनु हुँदैन, आराधना छलकटमा पर्नु हुँदैन।
त्यही भएर तँलाई मैले साथी समस्यामा थियो।
वचन क्रियाशील छ।
तँलाई मैले एट्याक गरेको थिएँ, तर आजदेखि छुटकारा भइसकेको छ।
जीसस, जीसस। पवित्र आत्मा परमेश्वरले जब आफ्ना अभिषेक्त जनसँग जोड्नुहुन्छ तब स्वर्गले राज्य गर्छ। परमेश्वरको वचन क्रियाशील छ। प्रेरितद्वारा बोल्नुभयो। जब पावल र पत्रुसहरू, जब एलिया अगमवक्ताहरूले मुख खोल्दाखेरि परमेश्वरको स्वर्गले राज्य गर्थ्यो। त्यसै गरी नयाँ करारको मण्डली येशूको नाउँ लिने बित्तिकै हरेक जाति एकतामा आउँछ। परमेश्वरको आत्माले तहस नहस गर्छ दुष्टको अन्धकारको शक्तिलाई।
Jesus Christ
Thank you Jesus.
रिम्बस्टी
अबदेखि यो छोरीको आराधना बदलेर आउनुपर्छ। अबदेखि यो छोरीको प्रार्थना बदलेर आउनुपर्छ।
रिम्बस्टी
Thank you Jesus. Thank you Jesus. यीशु मात्र प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट मात्र प्रभु हुनुहुन्छ। यीशु बाहेक कोही ईश्वर छैन। घुँडा टेकेर हात उठाएर प्रभुलाई धन्यवाद दिनुहोस्। ओ जिजस, परमेश्वरको महिमा होस्। ओ हो हो हो।
कृपया तपाईँ परमेश्वर, तपाईँले समय दिनुभयो मलाई, विशेष धन्यवाद। तपाईँको इच्छामा मलाई डोर्याउनु भयो प्रभु। आज विशेष धन्यवाद चढाउँछु प्रभु, मेरो सारा हृदय, सारा मन, सारा तन, सारा शब्दबाट प्रभु। हालेलुया प्रभु। आजदेखि प्रभु तपाईँको गहिरीमा मलाई डुबाउनु भयो, तपाईँको वचन आधारित जिउन मलाई सिकाउनु भयो प्रभु।
जिजस।
तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु।
आजदेखि क्रिस्चियन खिलाफी आत्माहरूको तहस नहस गरिदिनु भयो परमेश्वरको आत्माले।
हालेलुया,
ओ हो हो, परमेश्वरको आत्मा जसरी अन्धकार बिठोल जल प्रलयमा मण्डला र आकार बनाउनु, त्यसै गरी तपाईँमा र तपाईँको घरमा मण्डलाउनु हुँदैछ आकार बनाउन, स्वर्गीय आकार बनाउन।
हालेलुया,
ओ हो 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 हो, ओ हो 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 हो, जिजस।
हालेलुया प्रभु, हालेलुया। धन्यको भन्दछु प्रभु, मेरो सारा हृदयले तपाईँलाई धन्यवाद दिनेछु प्रभु। हालेलुया। Jesus Christ
Thank you Lord. प्रार्थना गर्नु, प्रार्थना गर्नु।
सबै कुरा तपाईँको हातमा अर्पण सकेको छु, मेरो शरीर तपाईँको हातमा अर्पण सकेको छु प्रभु।
यीशु मात्र अल्फा ओमेगा हुनुहुन्छ।
मेरो हृदय तपाईँलाई सुम्पिसकेको छु प्रभु, मेरो जीवन।
परमेश्वरले त्यसै अभिषेक्त जनलाई जोडेको छैन। येशू मात्र प्रभु हुनुहुन्छ। येशूले मात्र प्रेम गर्नुहुन्छ। येशूले आफ्ना अभिषेक्त जनलाई जोडेर प्रेम प्रकट गर्नुहुन्छ।
हालेलुया। Jesus Christ
अगमवाणीहरू फुल्नुपर्छ, अझै आराधना दान वरदानहरू चम्किनुपर्छ।
मण्डलीको पास्टरलाई प्रार्थना उठाउनु पर्नेछ।
बल्ल आयो। मोबाइल सिधा गर, मोबाइल।
मण्डलीको पास्टरलाई प्रार्थनाको आवाज उठाउनु छ।
मोबाइल सिधा गर, मोबाइल देखिएन।
Jesus Christ,
हालेलुया। अझै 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 आत्मामा आत्मिक क्षेत्र खोल्नुपर्छ।
hallelujah. Jesus Christ, Jesus Christ,
आत्मिक क्षेत्र।
त्यो मोबाइलमा उज्यालो अझै घुँडा टेकेर, घुँडा टेकेर, भुइँमा घुँडा टेकेर अझै अघिको जस्तै। जिजस यस। पास्टरहरू कमजोरी भयो भने मण्डलीको मानिसहरूले कहाँ प्रकाश पाउँछ? परमेश्वरको सेवकहरू शक्तिशाली हुनुपर्छ। राज्यलाई परिवर्तन गर्न पवित्र आत्मा नेपाली जातिहरूमा उत्रिनु हुँदैछ। ओ जीसस, पहाड नभनिकन, तराई नभनिकन, जाति भाषा नभनिकन पवित्र आत्माले काम गर्नुहुनेछ अन्तिमको दिन। अब
तैँले मण्डलीको पास्टरलाई भन्नुपर्नेछ। 3 दिन लाग्दाखेरि पास्टरलाई सल्लाह सुझाव हुनुपर्छ।
पास्टर सोही भएर परमेश्वरको आराधनामा जानुपर्छ।
मण्डलीको एकताको प्रेमको निम्तिमा प्रार्थना उठाउनु पर्नेछ। मण्डली गाइड गर्नुपर्नेछ छोरी।
असल लिडरको जरुरत छ, असल गोठालाको जरुरत छ।
मण्डलीको निम्तिमा तँलाई मैले चुनेको व्यक्ति हो। त्यो शर्ममा पर्नु हुँदैन।
शर्ममा पर्न कहाँ हुन्छ त? पवित्र आत्माको शक्तिमा खडा हुनुपर्छ। लाजमा पर्ने परमेश्वर हुनुहुन्छ र?
मण्डलीमा एकताको प्रेमको बोझ उठाउनुहोस्।
उपास र प्रार्थना चम्काउनु पर्छ, त्यतिकै हुन्छ?
3 दिनको दिनमा लाँदाखेरि मण्डली परिवारमा सबैलाई प्रार्थनाको बोझ माग्नु पर्नेछ। त्यस्तो भएको 3 दिन लान्छु तँलाई म भन्दैछ, म प्रार्थना गर्दैछु पास्टर बुवा।
अनि मण्डलीले सबैले उपास प्रार्थना आराधना एकता आउनु पर्यो नि त। एकता नआएर त अनि त्यहाँ फेरि अनि गएको गइ गरेर आएन भने त अनि भाइ रुन्छ त अनि बिचरा।
प्रार्थना सल्लाह सुझाव दिनु नि पास्टर बुवा।
अब म त अब यहाँ आयो भने त सुझावै सुझाव नि। अनि त्यहाँ त पास्टर बाउलाई भन्नु पर्यो, सुझाव गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, विश्वास गर्नु पर्यो। अनि त्यो जानुभन्दा पहिला किन के त्यो गर मात्र आउने होइन, त्यसको भागलाई बन्नु पर्यो। थुप्रो पो छ त। मोरियाममा उद्धारकर्ता इमानुएल आउनुभयो, जन्मेर क्रुसमा टाँगेर मानिसले उद्धार पाए। त्यसको स्टोरी राम्रो छ एकदम। प्रार्थना गर्ने, उपास बस्ने। अनि अबदेखि त।